तीजको दिन सबैको घर आँगनमा रङ्गी चङ्गी साडीहरू फरफराइरहेका छन्। छोरीहरू आमाको घर आउँदै रमाउँदै नाच्दै हाँस्दै बसिरहेका छन्। तर आज मेरो आँगन पनि सुनसान छ। हरेक सालको तीजमा यही पिँढीमा बसेर म बाटो हेरिरहन्छु, आउँछ कि मेरी छोरी भनेर। ऊ सानी हुँदा आमा यसपालिको तीजमा मलाई रातो साडी किनेर ल्याइदिनु है भन्थे। उसको निधारमा रातो टिका लगाइदिएर हातमा चुरा लगाइदिएर ऊ नाचेको हेरिरहन्थे। पुतली झैँ उफ्रिँदा मेरी छोरी म कति खुसी हुन्थे। आज त्यही छोरी ठुली भई उसकै घर छ, उसकै संसार छ, उसकै जिम्मेवारीहरू धेरै छन् होला। तर आमाको मनै हो, कहाँ बुझ्छ र। मलाई उसले केही ठुलो कुरा ल्याइदियोस् भन्ने आशा छैन, न त साडी ल्याइदियोस् भन्ने छ, न त मिठाई। बस यो घरभित्र छिरेर एकपटक आमा भनेर बोलाइदिए पुग्छ। सायद आज पनि आउँदिन होला, सायद उसलाई फुर्सद भएन होला। तर आमाको मन नै हो, कहाँ बुझ्छ र यस्तो कुराहरू। हे भगवान, मेरो छोरी जहाँ भए पनि खुसी रहोस्, उसको जीवनमा कहिले पनि आँसु नझरोस्। अब आउने सालको तीजमा भए पनि यो मेरो खाली आँगनमा उसको पाइलाको आवाज सुन्न पाओस्। किनकि छोरी टाढा हुँदा तीज पर्व मात्रै हुँदैन रहेछ। आमाको मनभित्र छोरीको सम्झना झन् झन् गहिरो हुँदै जाँदो रहेछ।
के भयो? किन रोएकी?
के हुने नि बुढा, वर्ष दिनको चाडमा छोरी आउँछ कि भनेर बाटो हेरेर बसेको, अहिलेसम्म आउँदिन। अब बिहे गरेर गएकोदेखि अहिलेसम्म फर्केर आएकै छैन एकपल्ट पनि। यस्तो चाडपर्व पारेर त आउनु पर्थ्यो नि। अब हामी बुढाबुढी मान्छे लिन जाऊँ भने बर्खाको बाटो, कतै बाढी पहिरो गयो होला, कसरी जाने? लट्ठी टेकी टेकी यत्रो बाटो हिँड्न नि गाह्रो हुन्छ। अनि भाइ चाहिँ दिदी लिन जाने फुर्सदै छैन, ऊ दिन रात नभनिकन काममा हिँडिराखेको छ। अनि त्यो छोरीले सम्झेर आउनु पर्थेन, भाइ काममा गएको छ, बाबुआमा बुढाबुढी भएको छ, आउन सक्दैनन् होला भनेर आउनु पर्थ्यो नि, आइन त्यो।
अब त रोएर के गर्छेस् त? अब छोरीलाई उति बेला धनी घर हेरेर बिहे गरेर पठाइयो, अब बिहे गरेदेखि आएकी छैन। बाबुआमा सम्झेर पनि त आउनु पर्थ्यो नि। हामीले मात्रै रोएर चिन्ता गरेर के गर्ने? तैपनि समय छ, आउँछ कि त। हुन त त्यो के आउँछ, अघि पछि त फर्केर नआउने मान्छे झन् यति ठुलो चाडमा लिन नगइकन के आउँछ?
अब के गर्ने त बुढा? हजुरलाई छोरी लिन जानु भनौँ भने बर्खा मासको बाटो सबै बाढी पहिरो गयो होला, यो लौरी टेकेर कसरी जानु भनेर पठाउने? म आफै जाऊँ भने यो घुँडा दुखेर घरको काम त गर्न गाह्रो भएको छ, यस्तो बाटो झन् कसरी जाने म? त्यसले सम्झेर फर्केर आइन।
नरो बुढी नरो, किन पिर गर्छस्? म कुनै उपाय लाउँला नि। ल नरो नरो, चिन्ता नगर है। त्यति टाढाको बाटो छोरी लिन कसरी जाउँ?
नजाऊँ भने पनि यत्रो ठुलो चाड तीजको बेला उसले पनि मन दुखाउली। जाउँ भने कसरी जानु, बर्खाको बेला छ, बुढो मान्छे, यति टाढाको बाटो छ, नजाउँ भने कसरी नजाउँ, यता आमा रोएर मर्न लागेकी छ।
सृष्टि, एकछिन यता आऊ त।
किन बोलाउनु भएको? फेरि के भएर?
किन भन्दा नि अब पानी पर्या परै छ, तल धानको झाराहरू पनि फाल्नु पर्नेछ, खेताला खोज्न जानुपर्नेछ। म खेताला खोज्न जान्छु। हजुरआमालाई बेलैमा खाना बनाएर देऊ है।
हजुरले त्यसको केही पिर नमान्नुहोस्, बरु खेताला चाहिँ अलि धेरै लिएर आउनुहोस्। पानी पनि पर्छ, समयमा चाँडै काम भ्यायो भने हामीलाई पनि सजिलो हुन्छ।
हुन्छ। हिजो मैले दिदीलाई फोन गरेको थिएँ, आज आउँछु भन्दै हुनुहुन्थ्यो, आउँदै पनि होला। दिदीहरू आइपुगिसकेपछि खाजासाजा बनाएर दिनु होला है।
त्यो कुरा त हजुरले मलाई भन्नै पर्दैन नि, आएपछि त दिदीहरूलाई म बनाएर दिइहाल्छु। बरु हजुर चाहिँ गएर अलिक छिटो आउनुहोस् है।
बाबा बाबा कहाँ जान आँट्नु भएको? मलाई पनि चक्लेट किनेर ल्याइदिनु न।
ए ल ल मेरो प्यारी छोरी, म माथि खेताला खोज्न जान लागेको, आइसकेपछि म चक्लेट लिएर आउँछु है।
दिदी, बाटोमा आउँदाखेरि त्यस्तो केही समस्या त परेन नि? हुन त फेरि साथमा भिनाजुलाई पनि लिएर आउनुभएको छ क्यारे।
उहाँ त कहाँ आउनु मान्नु नि बुहारी नानी। हिजो भाइले फोन गरेर दिदी यसपालि म लिन आउनु भ्याउँदिनँ भनेकोले उहाँले यहाँसम्म छोड्नु आउनुभएको हो।
हुन त भिनाजु हाम्रो घरमा कहिले पो आउनुहुन्छ र? वर्ष दिनमा एक दिन चाड आउँछ, फेरि आएको बेलामा नि घाम झुल्केको झैँ गरेर गइहाल्नुहुन्छ। अनि भिनाजु, हाम्रो घर आउनै मन नलाग्ने किन हो र हजुरलाई चाहिँ?
त्यसो होइन नि नानी, अब के गर्नु, आफ्नो काम अलगै हुन्छ।
लास्टै व्यस्तताको कारणले गर्दाखेरि कहिले कतै कहिले कतै यतातिर आउने टाइम पनि पर्दैन। हिजो मात्रै बडा मुस्किलसँग छुट्टी मिलाएर आज यहाँसम्म आइपुगेँ। भोलि बिहानै फेरि लाग्नु पर्नेछ। के गरौँ, आफ्नो काम हो।
ल भिनाजु, काम त जति गरे पनि कहिले पो सिद्धिन्छ र, काम त भइहाल्छ नि। काम छ भन्दैमा आफ्नो आफन्तजनलाई नै बिर्सिन त भएन नि। ल ठिकै छ, धेरै महिनापछि भए पनि सम्झेर आउनुभयो, धेरै खुसी लाग्यो।
म पनि एकदमै खुसी छु बुहारी नानी। वर्ष दिनको तिजमा माइती आउनु पाउँदा कसलाई पो खुसी नलाग्ला र। खै त भाइलाई त देख्दिनँ नि।
भाइ त खेताला खोज्नलाई गाउँतिर जानुभएको छ, एकछिनमा आउनुहुन्छ होला। ओहो नि त, परबाट खोक्दै को आएको भनेको त मेरै बाउ पो आएछन्। हेर हेर, कस्तो च्यातिएको मैलो लुगा लाएर आएको, थाङ्ने नभए पनि होला जस्तै देखिएको छ। हे भगवान, मलाई त मेरो बाउ भन्न पनि लाजै मर्दो भयो। अब मैले अमाजुको अगाडि के भन्ने होला? यी मेरा बुवा हुन् भनेर कसरी चिनाउने होला? तपाईँहरू बस्दै गर्नुहोस्, एकछिन म तलसम्म पुगेर आउँछु। बुबा, यो के हालत बनाएर आउनुभएको के तपाईँले यसरी? छिटो यता आउनुहोस् त, छिटो हिँड्नुहोस्।
के भन्छे?
बुबा, तपाईँले यो के हालत बनाएर आउनुभएको? छुन पनि घिनै लाग्ने गरेर। छिछि।
होइन छोरी, तिमीले मेरो त्यस्तो के हालत देख्यौ र? हामी गरिबको हालत यस्तै त हो नि।
बुबा, तपाईँलाई छोरीको घरमा आउँदाखेरि कस्तो लुगा लाएर आउनुपर्छ भन्ने कुरा अलिकति पनि थाहा छैन? अहिले जहिले देख्नुभयो भने के सोच्नुहुन्छ होला? त्यही माथि घरमा अमाजु र भिनाजु पनि आउनुभएको छ। यस्तो हालतमा तपाईँलाई म मेरो घरमा लगेर बाउ हो भनेर कसरी चिनाऊ?
कस्तो कुरा गरेकी छोरी, आफ्नो बाउले पुरानो लुगा लगाएर आयो भन्दैमा दिदी भिनाजुलाई भेटाउन नै हुँदैन र? म झन् वर्ष दिनको यत्रो ठुलो चाड तीज भनेर छोरीलाई लिन त्यति टाढादेखि सकि नसकी छोरीले मन दुखाउँछे भनेर लिन आएँ, तिमीले मलाई उल्टै थर्काउँछौ छोरी। हो, तिमी धनी घरमा पर्यौ, धनी घरमा परे भन्दैमा आफ्नो जन्म दिने बाउलाई पनि यसरी हेप्न मिल्छ छोरी? आखिर म तिम्रो जे भए पनि जन्म दिने बाउ हो नि। मैले भनेको मान्छेौ भने तिमीले आफ्नो बाउको मन यसरी नदुखाउ छोरी। तिम्री आमा पनि तिमी आउँछौ भनेर बाटो हेरेर बसिरहेकी छ, हिँड जाउँ घर।
छोरी कस्तो घरमा परेकी छे भन्ने कुरा त हजुरलाई राम्रोसँग थाहा छ नि। बिहे गर्ने बेलामा चाहिँ मेरो छोरीलाई धनी घरमा दिन पाए सुख पाउली भनेर दिने, अनि मलाई लिन आउने बेलामा चाहिँ यस्तो पुरानो झुट्टै लुगा लाएर आउने। यस्तो लुगा लाएर आउँदाखेरि छोरीको इज्जत जाला भन्ने कुरा अलिकति पनि सोच्नु भएन है तपाईँले। हो, म मान्छु मेरो माइती गरिब छ, गरिबै भए पनि आफूसँग त थिएन थिएन, नभएपछि त गाउँघरको कोही कसैसँग मागेर नयाँ कपडा लाएर आउनु सक्नुहुन्थेन तपाईँले?
छोरी, मैले तिमीलाई लिन आउन पनि अर्काको लुगा मागेर लाएर आउनु पर्यो होइन? मैले तिमीलाई आफूले सकि नसकी खाई नखाई गरेर हुर्काएँ, बढाएँ, पढाएँ र तिमीलाई यो धनी घरमा बिहे गरी पठाएँ। मैले मेरो खुसीको लागि होइन नि छोरी, यो तिम्रै खुसीको लागि हो। अहिले आएर तिमीलाई धनको घमण्ड चढ्यो होइन? तिमीले मलाई आज यस्तो वचन लायो होइन? जे जस्तो भए पनि म तेरो आफ्नै बाउ हो नि छोरी। अरूसँग कपडा मागेर लाएर आउनुभन्दा आफ्नै लाउनु राम्रो सोचेँ, तर यो होइन रहेछ छोरी। तँ त धेरै ठुली भइसकेछस्। भयो, यस्तो कुरा छोडिदेऊ छोरी। बरु मलाई एकदमै प्यास लागेको छ, अलिकति पानी ल्याएर देऊ न।
पानी त ल्याएर दिन हुन्थ्यो बुवा, म पानी लिन जाँदाखेरि मेरो आमाजुले देख्नुभयो भने के भन्नुहुन्छ? तपाईँको कारणले गर्दा भोलि मेरो घर बिग्रियो भने तपाईँलाई त थाहा नै छैन बुवा, मेरो आमाजु दिदी साह्रै कडा छिन्। कसैले थोत्रो लुगा लाएर आयो भने त छिछि र थुथु गरेर बाहिर पठाउँछिन्। अनि तपाईँको यस्तो हुलियामा म कसरी भित्र लान सक्छु? तपाईँको कारणले गर्दा फेरि मेरो इज्जत नजाओस् अनि त्यो घरको पनि। बरु तपाईँ बस्दै गर्नु, पानी तिर्खा नै लाएको भए म ल्याइदिन्छु, अलि पर रुखको झ्याङमा छेल पारेर। बुझ्नुभयो नि?
भयो छोरी, मैले गर्दा तिम्रो घर बिग्रिन्छ भने म यहीँबाट घर फर्किन्छु। अबदेखि तिम्रो घरमा म कहिले पनि फर्केर आउँदिनँ। वर्ष दिनको तिजमा तेरी आमाले छोरीलाई जसरी पनि लिएर आउनु है भनेर भनेकी थिए, त्यही भएर मात्रै म आएको हो। अब मैले गर्दा तेरो घरै बिग्रिन्छ भने म यहीँबाट घर फर्किन्छु। बाटोमा जहाँ धारा भेट्छु त्यहीँ पानी खाएर जान्छु। तिमी राम्रोसँग बस।
सुन्नुहोस् त बुबा, राम्रोसँग जानु है। यसपालिको तिजमा म हजुरसँग गइनँ भनेर मन नदुखाउनु होला। अनि आमालाई पनि धेरै सम्झेको छ भनिदिनु है।
तँलाई पनि आमाको माया लाग्छ र छोरी? आमालाई तेरो माया लागेर म बुढो मान्छे त्यति टाढादेखि सकि नसकी यो लट्ठी टेकेर आएँ, तर तँ त धेरै धनी भइसकेछस्, धेरै परिवर्तन भइसकेछस् छोरी। म बुढो मान्छेलाई तैँले बाटैबाट फर्काइस्। अझ पनि आमालाई माया गर्छु भनेर झुटो नाटक किन देखाउँछस् छोरी? ल त राम्रोसँग बस, म गएँ।
के भयो आमा, किन निराश हुनुभएको?
के हो नि बाबु, तेरो बा दिदी लिन जानु भएको अहिलेसम्म आइपुग्नु भएन। बर्खाको बाटो, बुढो मान्छे हिँड्न सक्नुहुन्न, लठी टेक्दै टेक्दै जानुभएको थियो। न बाटोमा केही पो भयो कि के थाहा, अहिलेसम्म आइपुग्नु भएन। त्यही भएर मलाई त साह्रै चिन्ता लागेछ छोरो।
किन बाला पठाउनु भएको त? म गइहाल्थेँ नि दिदी लिन। हो यस्तो बर्खाको बाटो छ, बुढो मान्छेलाई के भइहाल्यो भने?
के थाहा त तँ जान्छस् दिदी लिन भन्ने कुरो। तँ दिन रात नभनिकन काम गरेर हिँडेको छस्, न त खानाको टाइम छ न त सुत्नको टाइम छ, अनि कसरी जा भन्ने तँलाई। त्यही भएर बाला पठाइदिएको नि। आइपुग्नु भयो त बा। किन बुढो निराश हुनु भएको छ त? खोइ त छोरी?
खै के भनौँ मैले, तेरी छोरी त आउँदैन रे। त्यसलाई बाबुआमाको माया भए पो आउँथी, धनी घरमा परे कि।
किन र बा, के भयो? त्यसले के भन्यो?
हँ, मेरी छोरी आउँदिन रे? किन नआउने रे त्यो? वर्ष दिनको तिजमा पनि त्यसलाई माइत आउन मन लागेन रे। मैले मेरो छोरीलाई जसरी लिएर आउनु भनेर पठाएको होइन, खोइ त मेरी छोरी आएकी।
अब तेरी छोरी नै आउन मान्दिन त मैले के गर्ने? त्यसलाई मैले जबरजस्ती घिसारेर ल्याउनु भएन। तँलाई मात्रै तेरी छोरीको माया भएर हुन्छ? तेरी छोरीले तेरो माया छैन।
वर्ष दिनको चाडमा पनि एउटा छोरी ल्याउन नसक्ने बाउ हुन्छ।
के भयो र बा?
के हुनु छोरो, म बुढो मान्छे सकि नसकी छोरी लिन भएर त्यति टाढासम्म गएँ तिजको लागि। छोरीले गेटबाटै मलाई फर्काइदिए। म गरिब अरे, कपडा लगाएको पनि फोहोर, झुत्रो झाम्रो भयो रे। म गएर उसको बेइज्जत भयो रे। उसको घरमा मलाई चिनाउन उसलाई लाज सरम भयो रे। यस्तो भनेर मलाई गेटबाटै फर्काइदिए बाबु।
ए भनेपछि त्यसले त्यसो भने हुँदा हुँदा हाम्रो बेइज्जत गर्न लागि। ल ठिक छ, त्यसलाई म सम्झाएर ल्याउँछु। कि त हाम्रो सम्बन्ध रहँदैन कि त तँ माइत आउँछ। तपाईँ नरुनु बा, म लिएर आउँछु त्यसलाई।
होइन है बुहारी नानी, के भयो? अनुहार त निराश देखिन्छ त।
के भएको छैन दिदी,
होइन ए बुहारी, हाम्रो भाइ चाहिँ कहाँ गएको? अहिलेसम्म आउँदैन त।
आउँदै हुनुहुन्छ होला नि बाटोमा। कुनै खेताला खोज्न गएको मान्छे खेताला नि पायो कि पाएन, अब खाने खाने टाइम पनि भयो, अब आउनुहुन्छ होला नि।
अनि बुहारी, तिमी पनि त यसपालि माइत जान्छौ होला नि तीज मनाउन। को आउनुहुन्छ नि तिमीलाई लिन चाहिँ?
खै दिदी, कोही पनि आउनुहुन्न होला। बुढो भएको बाबाआमा हुनुहुन्छ, एउटा भाइ छ, भाइ पनि खालि काम काम भन्छ, काममै व्यस्त रहन्छ। यसपालि त म माइत जान्न होला। हजुरहरू आउनु भएको छ, म यसै नै खुसी छु। त्यही माथि हजुरहरूसँगै तिजमा रमाइलो गरौँला, किन माइत नै जानु पर्यो र?
त्यसो भनेर कहाँ हुन्छ बुहारी, वर्ष दिनको तिजमा त माइत जानुपर्छ। माइत गएर आफ्नो आमाले पकाएको तर खाने, आमासँग रमाइलो गर्ने, दुःख सुख साट्ने, बरु तिमीलाई एक्लै जान मन लाग्दैन भने म भाइलाई भनिदिउँला, भाइ जान्छ तिमीलाई पुर्याउन।
हो त नि नानी, अब माइतीमा गएर माइतीले बनाएर दिएको निको मिठो बनाएर खाएपछि माइतीको रमाइलो भनेको माइतीकै हो नि। अब बाबुआमा भनेको त आफ्नो बाबुआमा जस्तो हामी होइन नि, जति भने पनि बाबुआमा भनेको आफ्नो प्यारो बाबुआमा हुन् कि। जाऊ एकचोटि गएर आफ्नो बाबुआमासँग बसेर रमाइलो गर, वर्ष दिनको चाड हो।
ए दिदी भेनाजु पनि आउनु भएको छ, कतिखेर आउनु भयो?
भर्खरै हो।
अनि दिदी भेनाजुलाई चिया बनाएर दिउँ त?
नाइ छैन केही पनि।
अनि दिदी कतिखेर आइपुग्नु भयो त? यसपालि त भेनाजुले पनि लिएर आउनु भएछ।
भर्खरै आइपुगेको नि भाइ, के गर्नु यसपालि तँ लिन आइनस्, त्यसैले मलाई पुर्याउनु तेरो भेनाजु नै आउनु भएको छ।
मैले पनि अहिले जसरी तसरी दौडको छुट्टी मिलाएर बल्ल ससुरालीमा आउन पाएँ।
यसपालिको तिजमा त खसी नै काट्नु पर्ला। भेनाजु पनि धेरै वर्षपछि आउनु भएको छ, के कसो बुढी?
हो नि बुढा, धेरै समयपछि आउनु भएको छ, खसी नै त काटेर रमाइलो गर्नु पर्यो नि।
कहाँ खसी खानु नि साला बाबु, भोलि त बिहानै जानु छ नि, बरु अर्कोचोटि आएर खाउँला।
कहाँ त्यसो भनेर हुन्छ भेनाजु, यतिको महिनापछि आउनु भएको छ, खसी त काट्नै पर्छ नि।
यहाँ बसेर मात्र कति कुरा गर्नु, दिदी भिनाजुलाई पनि भोक लागिसक्यो होला, हजुरलाई पनि भोक लाग्यो होला, आउनु बरु भित्रै गएर खाना नि खाऊँ, कुरा नि गरौँ।
ल जा हिँड्न दिदी।
होइन एकान्छ कहाँ हिँडिस् त?
तीज आउँदैछ, दिदीलाई लिन जान लागेको नि।
ए तँ पनि दिदी लिन जान लागेको? हुन त चारैतिर तिजको लहर छ, चेलीबेटी त ल्याउनु परिहाल्यो नि।
त्यही त साथी, चेलीहरूको महान चाड नै यही तीज हो। हामी माइतीहरू नगएपछि उनीहरूलाई लिन को नै जान्छ र? बिचरा रुँदै रुँदै बस्छन् होला।
त्यही त साथी, अब कसैको कथा व्यथा नै छुट्टै हुन्छ, जाउँ बाटोमै कुरा गर्दै जाउँ ल। दिदी त बाहिर आइज त। भिनाजु खोइ कतै हुँदैछ नि क्या हो?
के भयो भाइ, चर्की चर्की बोलाएको छस् त?
के भयो र सालो बाबु, गाउँै थर्किने गरी चिच्याउनु भएको छ त?
के चाहिँ भएन भन्नुहोस् न भिनाजु, मलाई भन्दा पनि यसलाई सोध्नुहोस्।
होइन, तिमीले के चाहिँ गर्यौ र? भाइ एकदम रिसाउनु भएको छ त। भाइ बसौँ न, बसेरै कुरो गरौँ।
म यहाँ बस्न आएको होइन, अन्तिमपल्ट यसलाई सम्झाउन आएको। जान्छे भने जान्छे, ठिक छ, नभए हाम्रो लागि यो सदाको लागि मरी। म मेरो आमाको आँसु देख्न नसकेर मात्र आएको, नत्र भने मेरो बाउको बेइज्जत गर्ने यो घरमा म आउने थिएन।
यो घरमा बाको बिजित भयो रे, बा कतिखेर आउनुभयो र यहाँ? होइन भाइले के भन्दैछ?
भाइले सही भन्दैछ, बुबा मलाई अघि लिन आउनुभएको थियो, मैले बाटैबाट फर्काइदिएँ। मैले त्यत्तिकै बुवालाई बाटोबाट फर्काएको होइन बुढा, बुबाले पुरानो लुगा लाएर आउनु भएको थियो, त्यही माथि पुरै मैलो, त्यो घरमा लिएर आयो भने यो घरको इज्जत जान्छ जस्तो लागेर बाटैबाट फर्काएको।
थुक्क, अलिकति तिमीलाई यस्तो कुरो गर्नलाई लाज लागेन? हिजो त्यही बुवाले हुर्काउनु भयो, पढाउनु भयो, बढाउनु भयो, राम्रो हो र भनेर यो धनी घरमा बिहे गरेर पठाउनु भयो। आज त्यही बुवालाई बाटोबाट फर्काउनलाई अलिकति पनि तिमीलाई लाज लाग्दैन? भाइ मलाई यी कुराहरू केही पनि थाहा थिएन। यिनले जे जस्तो गल्ती गरे पनि यिनको तर्फबाट म माफी माग्न चाहन्छु।
भन्, अन्तिमपल्ट सोध्दैछु, जान्छ कि जान्नस्? म आमा खुसीको लागि मात्रै तँलाई लिन आएको।
जान्छु भाइ।
ल भिनाजु, म अहिलेलाई जान्छु, म दिदीलाई चाँडै ल्याइदिन्छु।
ल ल सालो बाबु, अलि चाँडै गरेर पठाइदिनु होला।
आमा ढोक गरे।
भाग्यमानी भएस् छोरी।
बुवा ढोक गरे।
भाग्यमान भयो छोरी।
हेर्नु त बुढा, मेरो छोरी आए तीज मनाउनलाई। अब तीजमा कति रमाइलो हुने होला है। अब छोरी आएपछि त गाउँघरतिरका दिदीबहिनीहरू पनि थुप्रिन्छन्, छन् त छोरीको साथीहरू। अब छोरीको साथी आएर रमझम गर्न थालेपछि त मेरो साथीहरू पनि आउँछन् होला।
अब छोरी आई भनेर यहाँ बाहिरै राखिराख्ने हो कि भित्र पनि लैजाने हो छोरीलाई?
ए म त कुरै कुराले भुसुकै बिर्सेछु। छोरी तँलाई भोक पनि लागेको होला, थके पनि लागेको होला, हिँड अब जाउँ भित्र।
बुबा मलाई माफ गरिदिनु है, मबाट धेरै गल्ती भयो।
अब छोडिदे छोरी, अब तैँले नगर्नु घमण्ड गरिहालिस्, अब आइन्दा त्यस्तो नगर्नु। जे भयो भने तेरो जन्म दिने बाउ हो म। ठिकै छ, भइहाल्यो, त्यो कुरा छोडिदे। ल जाम भित्र अब।